दौडाएर आउनु पऱ्यो साथीहरू। यहाँ चाहिँ यो पसलमा दौडाएर आउनु पऱ्यो आजको। हेलो साथीहरू, गुड मर्निङ अनि नमस्ते सम्पूर्णमा। हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो भ्लग्समा र सदा चाहिँ फेरि पनि आज नयाँ भिडियोको साथमा उपस्थित भइ नै सकेको छु साथीहरू। अनि हजुरहरू जो जहाँ जहाँ रहे तापनि एकदम धेरै मस्त अनि व्यस्त हुनुहुन्छ र आरामै हुनुहुन्छ भन्ने आशा गर्दै आज फेरि यो भिडियो स्टार्ट गर्दैछु साथीहरू। अनि म चाहिँ अहिले कहाँ जाँदैछु भनेर हजुरहरूले मेरो थम्बनेल र टाइटल हेरेर थाहा पाइ नै सक्नुभयो होला साथीहरू। अनि एकदम धेरै मलाई चाहिँ लेट भइसकेको छ। सधैँ चाहिँ म 11:15को गाडी निस्किन्थेँ भने आज चाहिँ 10:30को गाडी निस्किनु लागेको साथीहरू। बाँकी 5 मिनट छ, अब चाहिँ म जानुपर्ने हुन्छ साथीहरू। हेलो हेलो साथीहरू, यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो भिडियो चाहिँ हिजोको रहेको छ। म चाहिँ घरबाट 10:30को गाडी निस्केर चाहिँ लोकन्थलीमा झरेँ। अनि यहाँ बुटिक थियो साथीहरू, यो बुटिकमा काम थियो। अनि हामी बुटिकभित्र जाँदैछौँ। अनि यहाँनिर गएर हामीले लेहेङ्गाहरू हेऱ्यौँ। एकदम धेरै महँगो महँगो ह्यान्डवर्कहरू एकदम धेरै महँगो हुँदो रहेछ साथीहरू। त्यसपछि हामी असन न्यु रोडतर्फ लाग्यौँ। न्यु रोडको कस्मेटिक सपमा चाहिँ हामीहरू अर्नामेन्टहरू हेरिरहेछौँ। अर्नामेन्ट, लिपस्टिकहरू, अरू सामानहरू। अनि बाहिर यो सामानहरू चाहिँ बाहिरको लागि हो साथीहरू। अनि हामी यहाँ तिनजना देख्न सक्नुहुन्छ। त्यसपछि हामी ज्याकेटहरू हेर्न गयौँ। अनि ज्याकेटको प्राइस नमिलेको भएर छोडेर हामी गयौँ साथीहरू बसन्तपुरतर्फ। यहाँ देख्न सक्नुहुन्छ मेरो मम्मी। अनि मेरो मम्मी चाहिँ 1990 सप हेर्दै हिँड्दै हुनुहुन्छ। म चाहिँ एकदम लङ टाइम पछि गएको भएर चाहिँ मैले भुलेछु साथीहरू। अनि मेरो मम्मीलाई याद भएर चाहिँ मम्मीले देख्नु भएर चाहिँ हामीहरू 1990 सप छिर्यौँ साथीहरू। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ 1990 सपको सामानहरू हामी चाहिँ हेर्दैछौँ। अनि आफैलाई चाहिँ भिडियो बनाइदिने मान्छे नभएर सामानहरूलाई देखाएर चाहिँ मैले भिडियो बनाइरहेको छु साथीहरू। यहाँ चाहिँ मेरो मम्मी देख्न सक्नुहुन्छ। अनि प्लेटहरू हेर्दैछौँ। मलाई चाहिँ ट्रे चाहिएको मुकबाङ गर्नको लागि ट्रे। अनि ट्रे चाहिँ एकदम धेरै सानो रहेछ। त्यसपछि हामी यहाँ 1990 सप घुमेपछि ठुलो ट्रे पनि भेट्यौँ। त्यसपछि हामी सामान लिएर बसन्तपुर हुँदै असनको गल्लीतर्फ लाग्यौँ साथीहरू। यहाँ चाहिँ देख्न सक्नुहुन्छ मम्मी र भाउजू अगाडि अगाडि, म चाहिँ पछाडि पछाडि भिडियो बनाउँदै। आफ्नै भोइस चाहिँ कस्तो आएको रहेछ क्या साथीहरू, त्यही भएर कुनै ठाउँमा भोइसै छैन, कुनै ठाउँमा भोइस थियो, त्यही भएर भोइस रेकर्डमा आएको साथीहरू। अनि त्यसपछि हामी असनतर्फ लाग्यौँ अनि कुर्ताहरू हेऱ्यौँ। त्यसपछि त्यहाँबाट पनि हामी फेरि घर निस्किने भनेर चाहिँ हामी असनको गल्ली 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 निस्किँदैछौँ साथीहरू। अनि राति राति मतलब 3, 4, 5 बजिसक्यो, 4 बजिसकेको थियो होला हौ साथीहरू, होइन 3:30 जस्तो भइसकेको थियो। त्यसपछि हामी न्यु रोडबाट फेरि जुन चाहिँ यो धरहराको साइड होइन न्यु रोड जाने बाटोबाट चाहिँ हामी अगाडिको त्यो ज्याकेट छुटेको भएर, त्यो छुटेको मतलब त्यही ज्याकेट चाहिँ हामी दोहोऱ्याएर लिनलाई त्यही पसल जाँदैछौँ साथीहरू। अनि यहाँ चाहिँ अगाडि प्राइस नमिलेको भएर फेरि दोहोऱ्याएर गएर चाहिँ मैले सामान लिएर आइरहेको छु साथीहरू। अनि हामी सामान लिएर चाहिँ धरहरापट्टिको गल्ली गल्ली आउँदैछौँ साथीहरू। अनि त्यहाँ चाहिँ एकदम मिठो मोमो पाइँदो रहेछ। अनि खाजासाजा नास्ता गरेर चाहिँ हामीहरू फेरि यो धरहरा कोही साइड हुँदै हुँदै आउँदै हामी चाहिँ घर आउँदैछौँ साथीहरू। त्यसपछि अहिले चाहिँ हामी काठमाडौँको साइडमा, काठमाडौँ मलभन्दा यता साइडमा धरहराको अगाडि शहीद गेटको पारिपट्टि हामी निस्क्यौँ साथीहरू। अब यहाँबाट हामी रोड क्रस गरेर चाहिँ पारी पुगेर हामी यो पुलबाट तरेर चाहिँ हाम्रो भक्तपुर जाने गाडी लाग्छ साथीहरू त्यहाँबाट चाहिँ। अनि हामी चाहिँ गाडी भएकोतिर जाँदैछौँ। यहाँ चाहिँ मेरो मम्मी र भाउजू भर्याङमा, अनि म साइलेन्टमा चाहिँ भिडियो मात्र बनाएर हिँडिरहेको अवस्था। अनि साथीहरू, यहाँको दृश्य चाहिँ एकदम धेरै पुराना दिनहरूको याद आयो साथीहरू। त्यसैले मैले यहाँ भिडियो चाहिँ सर र र र र र र गरेर बनाउँदै।
भिडियो एकदम सरार लिँदै जाँदैछु साथीहरू। एकदम पुराना दिनहरूको याद आएको क्या साथी, एकदम धेरै क्या। अब पहिला काठमाडौँ बस्दा त यतैतिर हामीहरू जान्थ्यौँ नि त, जे गर्न पनि अब हरेक फेस्टिभल, हरेक सपिङको लागि हामी यतै जान्थ्यौँ। अहिले भक्तपुर भएपछि खासै जाँदिनँ साथीहरू, त्यही भएर पुराना दिनहरूको याद आएको। अनि अब चाहिँ हामी गाडी भएको पुग्यौँ साथीहरू। फाइनली साथीहरू, अहिले चाहिँ म घर आइपुगेँ। आइया, टाउको दुख्यो चिसोले, पठाउमा आएको एकदम धेरै चिसोले हान्यो। अनि जुन कामको लागि गएको त्यही कामको लागि चाहिँ मैले आज पसलै भेटिनँ, एकदम धेरै टेन्सन भयो, फेरि जानुपर्ने हुन्छ साथीहरू। अनि बिहान पनि हतार हतारमा हिँडेको, घरमा पनि यत्तिकै छ कामहरू, राति भइसक्यो साथीहरू। अनि यस्तो ऊ भयो क्या, गाह्रो भयो क्या आज मलाई, धेरै गाह्रो भयो, वाक वाक भइसक्यो। यहाँ चाहिँ देख्न सक्नुहुन्छ सामान। अब यो सामान अहिले यत्तिकै हुँदै गर्छ, अहिले एकछिनमा चाहिँ मिलाउँछु साथीहरू। अनि आजको भिडियो चाहिँ यति नै।